नाभिदेखि सहस्रदल अर्थात् हजार पाते कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा उत्पन्न भएर संसारको सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखतमा विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नामका दुई दैत्य जन्मे। मधु र कैटभ दैत्य कहाँ के छ भनी जलमय संसारमा घुम्न लागे। घुम्दा घुम्दा ब्रह्ममा बसेको सहस्रदल कमल नेर पुगे। कमलको डाँठ देखेर त्यसैबाट माथि गए। ब्रह्मलाई देखेर तिनलाई खसाल्न तयार भए। यो देखेर ब्रह्माले डराई योगमायाको आराधना गर्नुभयो। त्यो देखि योगमाया पनि खुसी भई चाँडै नै प्रकट हुनुभयो र उहाँसित ब्रह्माले बिन्ती गर्नुभयो, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। यो सुनेर योगमायाले श्री विष्णुलाई जागा गराइदिनुभयो। श्री विष्णु जागा भएर मधु र कैटभ दुई दैत्यलाई अघिल्तिर बसिरहेको देखि विष्णुलाई खुब रिस उठ्यो र आऊ र लडौँ भनी उठ्नुभयो। दिव्य 5000 वर्षसम्म जगतमा घनघोरको लडाईँ पर्यो, तैपनि मधु र कैटभ दैत्यलाई जित्न सकेनन् विष्णुले। हे दैत्य हो, तिमीहरू वीर रहेछौ, तिम्रो सूर्याई देख्दा म खुसी भएँ, वरदान माग, म खुसी साथ दिन्छु भनी आज्ञा गर्नुभयो। त्यो सुन्न साथ मधु र कैटभ दैत्यलाई घमण्ड चढिहाल्यो। उनीहरूले भने, हे विष्णु, युद्धमा कसले जित्यो? जो हार्ने उही वरदान दिने, कस्तो गजबको कुरा हो। बरु हामीसित वर माग, तिमी जे भन्दछौ हामी उही दिन्छौ। यस्तो मधु र कैटभको वचन सुनेर विष्णुले आज्ञा गर्नुभयो, हे मधु र कैटभ, तिमीहरूले बेस भनेको कुरा भन्यौ, म तिमीहरूसँग नै वर माग्दछु, तर बाचा बाँधेर मात्र माग्दछु। मधु र कैटभ दैत्यले हुन्छ भने बाचा भयो, तिमीहरू जे माग्दछौ हामी उही दिन्छौ भनी बाचा गरेर विष्णु मुसुक्क हाँसी आज्ञा गर्नुभयो, हे दैत्य हो, मैले अरू माग्ने वर के छ र? म खालि त्यही वर माग्दछु कि मेरा हातबाट तिमीहरूको मरण होस्। यस्तो सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गर्यौ, हामी बाचामा हारिसकेका छौँ, जे माग्यौ सो वर दिन्छौ, तर हामीलाई पानी भएको ठाउँमा मार्न पाउँदैनौ। ती दैत्यले सबैतिर पानी पानी देखेर भट्याइ गरी भनेका थिए। तर विष्णुले त्यो बुझी दुवै दैत्यलाई काखमा राखी सजिलैसित मार्नुभयो। तिनै दैत्यको बोसो ठण्डामा गई तुसारो पानी जमे जस्तो गरी समुद्रको जलमा जम्यो र पृथ्वी भइन्। मासुले पर्वत भए, हाडले पत्थर भयो। त्योदेखि ब्रह्माको अब संसार सृष्टि गर्न पर्यो भन्ने विचार गरेर पहिलो चतुर्दश भुवन अर्थात् 14 लोकको सृष्टि गरे। ती हुन् भूर्लोक, भुवरलोक, स्वर्गलोक, महर्कलोक, जनलोक, तपोलोक, सत्यलोक। यति माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पताल यति गरी तलका लोक हुन्। फेरि द्वीपहरूको सृष्टि गरे। ती हुन् जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, कौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। यी द्वीपहरू पहिलो भन्दा दोस्रो दोब्बर बढी र दोस्रो भन्दा तेस्रो दोब्बर बढी, यस्तै गरी उत्तर उत्तर बढी छन्। अनि 7 समुद्र सृष्टि गरे। तिनै हुन् क्षारोद समुद्र, इक्षुरसोद समुद्र, सुरोद समुद्र, धृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोदोद समुद्र, शुद्धोद समुद्र र यी समुद्र आफै द्वीप झैँ उत्तर उत्तर उत्तरोत्तर बढी छन्। जम्बुद्वीप क्षीरोद समुद्रले बेरिएको छ, जहाँ अग्निद्रह नामका राजा राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इक्षुरसोद समुद्रले बेरिएको छ, जहाँ इद्म जिम्ह राजा गर्दछन्। दोस्रो शाल्मली द्वीप सुरोद समुद्रले बेटिस्त छ, यहाँ ता यज्ञबाहु राजा छन्। यस्तो कुशद्वीप धृतोद समुद्रले बेरिएको छ, यहाँ हिरण्यरेता नामका राजा छन्। पाँचौं पञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ, यहाँ धृतपृष्ठ नामका राजा छन्। छैटौं शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ, त्यहाँ मेघातिथि राजा छन्। सातौं पुष्करद्वीप शुद्धोद समुद्रले बेरिएको छ, तहाँ वीतिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लाख योजनाको छ। यो कमलगट्टा जस्तो गोल छ। यसमा 9-9 हजार योजना अर्थात् 4 कोस विस्तार 9 वर्ष खण्ड छन्। यस्तै पृथ्वीको सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गर्न लागे। ती हुन् सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत र चन्द्रकान्त पर्वत। हे अगस्त्य मुनि, ब्रह्माले अब प्राणीहरूको सृष्टि गरौँ भन्ने विचारले महादेव कहाँ गई तपस्या गर्न लागे। दिव्य 12,000 वर्षसम्म अति कष्ट गरी तपस्या गर्दा महादेवले खुसी भएर दर्शन दिनुभयो र भन्नुभयो, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म खुसी भएँ, वर माग। यस्तो सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, हजुर कस्ता हुनुहुन्छ भने आफ्ना मायाले संसार रची आफ्नै मायामा भुले जस्तो भइराख्नुभएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा, विष्णु र महेश्वर भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको वर्णन गर्न हजार मुख भएका शेषनागले पनि सक्दैनन् त म कसरी सकौँला? हजुरका प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र सब सृष्टि गरे। अब प्राणी पनि सृष्टि गर्न सकौँ, यही पर्वत वरदान पाऊँ। यस्तो प्रार्थना सुनेर महादेवले हे सुरश्रेष्ठ सृष्टि गर्न लाएका, हे सुरश्रेष्ठ सृष्टि गर्न लाएका तिमीले प्राणी सृष्टि पनि गर्न सके भनेर वरदान दिनुभयो। यति भएपछि खुब खुसी भएर ब्रह्माजीले महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। महादेव त्यहाँ अन्तर्धान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक यस्ता धेरै लोकको सृष्टि गरे। सबैभन्दा माथि धर्मलोकको सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती, अग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धावती र उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमती सृष्टि गरे अनि स्थावर जङ्गम सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। प्राणी सृष्टिको उठान सुन्दैमा अगस्त्य ऋषि खुसी हुनुभयो र भन्नुभयो, हजुरको वचन रूपी अमृत मेरो कानले जति पान गरे पनि अघाउँदैन। यो सुनि राजकुमारजी विस्तार गरी भन्न लाग्नुभयो। पहिले ब्रह्माजीले मनले चिताउन साथ कश्यप आदि 100 ऋषिको सृष्टि भयो। कश्यप ऋषिका अदिति, दिति, दिनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्रादा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु यस्ता नाउँ गरेका 13वटी पत्नी थिए। दितिका गर्भदेखि हिरण्यकश्यपु आदि दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि 33 देवताको जन्म भयो। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा र घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहीका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि जस्ता अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यति चार प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठा र विनिताका गर्भदेखि अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवनजीव, मुनिया, धोबिनी, राजहंस आदि जस्ता पन्छीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकीनाग, पद्मनाग, महापद्मनाग, कुलिकनाग, तक्षकनाग, शङ्खनाग आदि गरेका अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशुपन्छी सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूको आहारको सृष्टि गरौँ भनी धान, जौ, तिल आदि नाना प्रकारका अन्नको सृष्टि गरे। हे अगस्त्य मुनि, यो म संक्षेपले मात्र भन्दछु, अरू पुराणबाट विस्तार बुझौला। यति सृष्टिको कुरा भने अब तिमीलाई के सुन्न इच्छा छ भन। यति कुमारले आज्ञा गर्नुभयो र अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए त्यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा श्री विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म स्कन्द कुमार छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा कहे। अब दिक्पाल कसरी भए त्यो कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गएर धेरै कालसम्म कष्ट गरी तपस्या गर्दा श्री महादेव खुसी भए, हे इन्द्र, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी वरदान दिई पूर्व दिशाका दिक्पाल र अमरावतीका अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव खुसी भई अग्नि नाम राखी अग्नेय कोणको दिक्पाल र शुद्धावतीको अधिपति गराई पठाउनुभयो। फेरि एउटा गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई निवृत्ति भनी नाउँ राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको मालिक गराई पठाउनुभयो। फेरि एउटाले त्यसै गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल श्रद्धावतीको मालिक गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल र यमपुरीको अधिपति गराई पठाउनुभयो। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान देऊ भनी आज्ञा गर्नुभयो। 49 वायुले हामी 49 एकै हुन सकौँ, हामीलाई कसैले नदेखोस्, शब्द मात्र सुनोस्, बल पनि कसैले जित्न नपाओस् भन्दा महादेवले तथास्तु भनी वरदान दिनुभयो। वायु भनी नाम राखी वायव्य कोणको दिक्पाल र त्यहीको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोमतीको अधिपति गराई पठाउनुभयो। हे अगस्त्य मुनि, दिक्पालहरू कसरी भए कहे त्यो अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा भन्दछु, सुन भनी कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसरी भइन्?
तिनको मृत्यु कसरी भयो, के के उत्पात भए त्यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति मध्ये जेठा दक्ष प्रजापतिकी बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भइन् र 10 महिनापछि छोरी जन्मिन्। तिनी खुब राम्री थिइन्। तिनको हजार सूर्यको जस्तो तेज थियो, 32 लक्षण थिए, पद्मपत्र जस्ता आँखा थिए, बिहानीको कलिलो घाम जस्तो रूप थियो। यस्ती छोरी जन्मदा दक्ष प्रजापतिको मनमा खुब आनन्द लाग्यो। उनले आफ्ना पुरोहित वशिष्ठ आदि ऋषि र ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ज्योतिषीहरूले ज्योतिषशास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भयो, यिनी यही नामले प्रख्यात हुनेछिन् भनी सतीदेवी नाम राखे। यस्तो सुनि दक्ष प्रजापति खुब खुसी भई उनीहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर विदा गरे। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथा सतीदेवी उत्पत्ति नाम द्वितीयोऽध्याय। स्वस्थानी व्रतको आजको दोस्रो अध्याय समाप्त भएको छ। आउनुहोस् हामी पुष्पाञ्जली श्रवण गरौँ। हातमा फुल लिनेछौँ हामी। उपनयतु मङ्गलव सकल जगन्म जग मङ्गलालय श्रीमान दिनकर किरण निबोधित तनव नली नदलन वीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी सस्यं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शारदां सतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रान्विता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विदेवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयेत। यति भन्दै आजको दोस्रो अध्याय पनि हामी सकिसकेका छौँ। यति बेला हामीलाई सुनिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि भोलि तेस्रो अध्याय लिएर उपस्थित हुनेछौँ। राधे राधे।
स्थानी परमेश्वरी। स्वस्थानी परमेश्वरी।
धर्मदर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।